हामी यहाँ उभिरहेका पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरेर आसन ग्रहण गरिदिनको लागि तत्कालीन जनजाति उत्थान प्रतिष्ठान कार्यदलका सदस्य सचिव रविन्द्रनाथ अधिकारी उहाँलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि तत्कालीन जनजाति उत्थान राष्ट्रिय उत्थान प्रतिष्ठान कार्यदलका संयोजक स्वर्गीय सन्तबहादुर गुरुङ उहाँका छोरा समीर गुरुङजीलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। तत्कालीन कार्यदलका संयोजक सन्तबहादुर गुरुङको छोरा समीर गुरुङ उहाँलाई यहाँ अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनको लागि तत्कालीन जनजाति उत्थान प्रतिष्ठान कार्यदलका सदस्य स्वर्गीय रामलखन चौधरीका छोरा अजित चौधरी उहाँलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्छु। अजित चौधरी यता हुनुहुन्छ भने आतिथ्यता ग्रहणको लागि ग्रहण गर्नु। हजुर, अजित चौधरी स्वर्गीय रामलखन चौधरीका छोरा। यसै गरेर विष्णु दत्त आङवाङ जो कार्यदलको सदस्य हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद।
पूर्व अर्थमन्त्री तथा माननीय वर्षमान पुनज्यू, पूर्व भूमि सुधार मन्त्री पद्मा अर्यालज्यू, पूर्व मन्त्री माननीय सीता गुरुङज्यू, आदिवासी जनजाति आयोगका माननीय अध्यक्षज्यू, थारू आयोगका माननीय।
धेरै धन्यवाद। हाम्रो पदम बहादुर सुनवार यो कार्यक्रमको समुद्घाटन गरिदिनु भएको छ र यसमा माननीय उप प्रधानमन्त्री र प्रमुख अतिथि स्थानको 24औं स्थापना दिवसको शुभकामना मन्तव्यलाई नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय उपाध्यक्ष श्री ग्याल्जे शेर्पा। ए हजुर, यसपछि मैले अलिकति यतापट्टि जोड्न चाहन्छु। आज हाम्रो यो 24औं स्थापना दिवसको अवसरमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यूलाई हामी विशेष स्वागत सम्मान गर्न चाहन्छौँ र हामी चिनो पनि उहाँलाई प्रदान गर्न गइरहेका छौँ र यो प्रदान गरिदिनु हुनको लागि र यो सम्मान गरिदिनु हुनको लागि प्रतिष्ठानका आदरणीय उपाध्यक्ष रेशम गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरेर मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म उपाध्यक्षज्यूले अहिले हाम्रो प्रतिष्ठानको 24औं स्थापना दिवसको अवसरमा हामीले माननीय उप प्रधानमन्त्रीलाई मायाको चिनो प्रदान गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। यसै गरेर अहिले भर्खरै यहाँ हाम्रो प्रतिष्ठानको आतिथ्यतालाई ग्रहण गरेर म अनुरोध गर्छु।
धन्यवाद माधवजी। म 5 मिनटभित्रै सिध्याउने कोसिस गर्छु। उहाँले 5 मिनट समय दिनुभएको छ। आदिवासी जनजातिको पहिचान, राष्ट्रको शान र सम्मान, नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवसका अध्यक्ष तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, आजका यस कार्यक्रमका हाम्रा गौरवका आदिवासी जनजातिकै छोरा, यो देशको उपप्रधानमन्त्री, सहरी विकास तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू र पूर्व मन्त्रीज्यूहरू र ड्यासमा आसीन मैले मान्नुपर्ने, यहाँहरू सबैले मान्नुपर्ने हाम्रा आदिवासीका नेतागणज्यूहरू र विभिन्न हाम्रा जातीय सङ्गठनका अध्यक्षज्यूहरू, महासङ्घका सल्लाहकारज्यूहरू, महासङ्घका पूर्व पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र यो 24औं स्थापना दिवसको अवसरमा आदिवासी अभिवादन चढाउँछु। आदिवासी अभिवादन। हामी कसरी आदिवासी भयौँ त? हामी आदिवासी नै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 2058 सालको गठन भइसकेपछि त्यसमा सूचीकृत भएर हामी 60 जातिहरू आदिवासीमा सूचीकृत भयो र आज हामी त्यही ऐनले मानेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवस हामी मनाइरहेछौँ। यो 24औं वर्षसम्म आउँदाखेरि हाम्रो एउटै मात्र संस्था आदिवासीहरूको पहिचानको लागि, आदिवासीहरूको सूचीकृतको लागि, आदिवासीहरूको क्षमता वृद्धिको लागि, आदिवासीहरूको धर्म संस्कृति, हाम्रो रैथाने सिप सबैलाई संरक्षण गर्न र क्षमता वृद्धि गर्न यो चाहिँ उत्थान राष्ट्रिय प्रतिष्ठानले ठुलो भूमिका खेलेको छ। यसमा हामीलाई आदिवासी जनजाति आयोग पनि हामीले चाहिँ गठन गरेर आयोग पनि हुनुहुन्छ, आयोगको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। अब यो चाहिँ प्रतिष्ठानले गर्दाखेरि हामी आदिवासीहरूको कतिपय कुराहरू चाहिँ संरक्षित पनि भएको छ, स्थापना पनि भएको छ। कतिपय जातीय सङ्गठनहरूलाई आयोगले प्रतिष्ठानले चाहिँ घर बनाउने चाहिँ अनुदानहरू दिएछ। कतिपय चाहिँ महासङ्घको चाहिँ प्रदेश जिल्लाहरूमा पनि दिएको छ। हामी आदिवासीमा ग्रासरुटमा गएर अनुसन्धान अध्ययन गर्ने नै यो प्रतिष्ठान एउटा हो। यो प्रतिष्ठानले हाम्रो आदिवासी जनजातिको हितको लागि धेरै काम गर्नुभएको छ। यसै मेरो वक्तव्यको क्रममा हाम्रो चाहिँ सहरी विकास पूर्व मन्त्री सीता गुरुङ आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको, हाम्रो आदिवासीकै नेता हुन्छ, आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ आदिवासीहरूको हकहितको लागि अगाडि जाँदै गर्दाखेरि अहिले वर्तमान सरकार झन्डै दुई तिहाईको सरकार हुँदाखेरि कतिपय चाहिँ नभएको कुराहरू पनि गरिरहेछ, जनतामा निराशा छाएको छ। वर्तमान सरकारले निराशालाई चाहिँ आशामा बदल्नुपर्छ। हाम्रो चाहिँ आदिवासीहरूको आयोग र प्रतिष्ठानलाई एउटा भए पनि हुन्छ नि, किन आयोग भए हुन्छ, प्रतिष्ठान भए हुन्छ, प्रतिष्ठान खारेज गरे पनि हुन्छ भन्ने कुराहरू पनि लागेको छ। र चाहिँ कहिलेकाहीँ बजेट पनि गत साल बजेट निकासा हुँदा पनि बजेट त्यो गोली चलाएको मान्छे यहाँ चाहिँ टिचिङ हस्पिटलमा आएर बसेको छ, उपचार भएको छ। हुन त सरकारको पक्षमा हिजो एउटा सहज बाटो सहजीकरणले हिजो चाहिँ एउटा सम्झौता त गरेको छ। मैले यहाँहरूलाई के अनुरोध गर्छु भने हाम्रो थर खोलामा, चाहे मन्दिरमा होस्, चाहे चाहिँ खोलामा होस्, चाहे डाँडामा होस्, त्यहाँ कुनै पनि विकासको काम गर्दाखेरि हामी आदिवासीबाट स्वीकृति लिनुपर्छ। हाम्रो थरथर मास्ने, हाम्रो धार्मिक स्थल मास्ने, हाम्रो जङ्गल जमिन मास्ने, अनि हामीलाई सोध्दै नसोध्ने खालि चाहिँ एउटा चाहिँ उद्योगको नाममा चाहिँ सरकार लाग्ने। कमसेकम तपाईँको दैलोमा आउँदाखेरि म त्यसै तपाईँको घर त कब्जा गर्ने, कमसेकम तपाईँसँग त सहमति लिनु पऱ्यो नि। त्यसमा जुनसुकै कुरा गर्दा पनि हामी आदिवासीसँग सहमति लिनुपर्छ, हामीलाई अग्रिम जानकारी हुनुपर्छ। आज केबल कार भन्दैछ त्यहाँ, ए चाहिँ त्यहाँ कतिपय मान्छेहरू चाहिँ केबल कार बन्यो भने त्यहाँको ताप्लेजुङको मान्छेको चाहिँ एकदम समृद्धि बढ्छ भनेको। के को समृद्धि बढ्छ? केबल कारमा आउँछ तर ठ्याक्कै गाडीमा ओर्लिन्छ, केबल कार चढ्छ, माथि जान्छ, दर्शन देवीको दर्शन गर्छ, फरकै फर्किन्छ, के समृद्धि बढ्छ? पैसा जति केबल कारहरूले लान्छ, केबल कारले त्यहाँको जनतालाई के दिन्छ, त्यहाँ आएको नाफाले कति कमिसन दिनेछ, कुनै सम्झौता छैन, खालि केबल कार बनाउनु दिएको छ। यस्तो हुँदैन नि। आफ्नो ठाउँमा बनाइसकेपछि त कति के सम्झौता, त्यहाँ वृद्धलाई के गर्ने, बालिकालाई के गर्ने, त्यहाँको आएको इन्कमबाट त्यहाँको चाहिँ सामाजिक सञ्जाल, सामाजिक सुरक्षाहरूलाई के गर्ने, त्यहाँको रैथाने संस्कारलाई के गर्ने, त्यहाँको आदिवासीहरूलाई के गर्ने, त्यो कुरा सारा सम्झौता हुनु पऱ्यो नि। सम्झौता नभइकन पुलिसहरू राखेछ, सशस्त्र राखेछ, जनतामाथि गोली चलाएछ। यो सरकार चाहिँ गणतान्त्रिक सरकार भएर चाहिँ जनतामाथि गोली चलाउन पाइन्छ? पाइँदैन नि त। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो चाहिँ 27 गतेसम्म यो कामहरू रोकेको छ। उप प्रधानमन्त्रीज्यू, 27 गतेसम्म यो चाहिँ बुकुलुङको हाम्रो चाहिँ बन्द के अरे नबनाउने तर्फबाट पनि रोकेको छ, बनाउने तर्फबाट पनि रोकेको छ। 27 गतेभित्र तपाईँहरू फेरि म फेरि पनि अहिले पनि एक्सर्साइज गर्दैछु। अहिले चाहिँ 4 बजे म गृहमन्त्रीलाई भेट्न जानेछु। त्यो भित्र एउटा चाहिँ वातावरण बनाएर कसरी त्यसलाई चाहिँ उहाँहरूको लगानी फिर्ता गर्ने, जनता पनि सुरक्षित होस्, जनताको हातमा गोली चलाएर चाहिँ यहाँ चाहिँ विकास नहोस्। विकास गर्ने ठाउँ प्रसिद्ध छँदैछ नि। अब केबलको भेरेटारबाट एकजना फिङ्गलसम्म केबल कार त लैजाउँ न त, होइन? त्यस्तो डाँडा कति छ उहाँले लगेको छ यो चन्द्रगिरीमा। हाम्रो चन्द्र ढकालजीले मैले फोन गरेर उठाउनु भएन। यही चन्द्रगिरीमा, चन्द्रगिरीबाट चाहिँ त्यहाँ के अरे त्यहाँ थानकोटबाट चन्द्रगिरी केबल कार त लगेको छ नि। त्यहाँको कतिको मान्छेले त्यहाँ के पाएको छ? थानकोटको मान्छेले कति चाहिँ पाएको छ? समृद्धि भएको छ त थानकोटको मान्छेको? हिजो जस्तो थियो त्यस्तै छ। त्यसकारण कुनै पनि प्रोजेक्ट लाँदाखेरि हामी आदिवासीको स्वीकृति लिनुपर्छ। ILO 169 यसलाई एफिक भन्छ नेपालीमा, अग्रिम जानकारी सहितको मन्जुरीनामा। हामीलाई सबै जानकारी पनि दिने, हामीबाट मन्जुरीनामा पनि लिनु पऱ्यो। हाम्रो मन्जुरीनामा नभइकन हाम्रो थप थलो छुनु पाइँदैन। आज चाहिँ सिधै केबल कार लग्यो भने के हुन्छ?
जुन त्यहाँ चाहिँ मुकुलुङको त्यहाँ चाहिँ पाथिभरा माताकै भन्छन्, देवीको भन्छन्, उहाँको जति आस्था थियो त्यो आस्था पनि घट्छ। हामीले कुनै पनि कुरा सजिलैसँग पायो भने त्यो त्यति भ्यालु हुँदैन। जति दुःख गरेर, जति कष्ट गरेर चाहिँ हामीले चाहिँ कुनै चिज पायो भने त्यसको भ्यालु हुन्छ।
यहाँ कलाकार, छन्त्याल कलाकारहरूज्यूहरूलाई म यता स्टेजमा निम्त्याउन चाहन्छु र यो कलाकारहरू हुनुहुन्छ लक्ष्मी,
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
उहाँको छोरी डली गुरुङ र उहाँका छोरा समीर गुरुङलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु र यसलाई प्रदान गरिदिन हुनको लागि चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री प्रकाश मान सरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सन्चै हुनुहुन्छ नि? निकै भयो हजुर। यस्तै उस्तैमा मात्रै हुने रहेछ त भेटघाट।
छोरी डली गुरुङ भनेको कुन डली गुरुङ? मोडल डली गुरुङ त होइन?
हजुर, उहाँ स्वर्गीय सन्तबहादुर गुरुङका छोरी डल्ली गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री प्रकाश मानसिंहज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
आजको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवसको उपलक्ष्यमा यो समारोहका आदरणीय अध्यक्ष, यो आदिवासी यो जुन जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका हाम्रो उपाध्यक्षज्यू रेशम गुरुङज्यू, आजको यो 24औं स्थापना दिवसको उपलक्ष्यमा आजको यस समारोहमा उपस्थित हुनुभएका आदरणीय हाम्रो चाहिँ विशिष्ट अतिथिगण, हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूहरू, त्यस्तै गरिकन माननीयज्यूहरू, राष्ट्रिय सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो जुन यो आदिवासी जनजाति यो उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं यो चाहिँ जुन हाम्रो स्थापना दिवसको उपलक्ष्यमा यो कार्यक्रममा हामी सबै उपस्थित भइरहेका छौँ। यो खास गरेर यो जुन हाम्रो चाहिँ आदिवासी जनजातिहरूको यो चाहिँ सङ्गठन गर्ने अधिकारदेखि लिएर आदिवासी जनजातिहरूको यो चाहिँ जुन अधिकारहरूको लागि लिएर आदिवासी जनजातिहरूको पहिचानको लागि यो चाहिँ खास गरेर यो 46 सालको परिवर्तनपछि यो चाहिँ जुन देशमा प्रजातन्त्र आइसकेपछि यसको आवाज र दबाब चाहिँ बढ्दै गइसकेपछि यो विशेष गरेर हाम्रो चाहिँ तत्कालीन यो चाहिँ प्रधानमन्त्री हाम्रो चाहिँ शेरबहादुर देउवाजीको सरकारले 52 सालमा यो एउटा चाहिँ कार्यदल गठन गरेको थियो र त्यो कार्यदलमा हाम्रो चाहिँ प्राध्यापक स्वर्गीय सन्तबहादुर गुरुङज्यूको संयोजकत्वमा कार्यदल गठन भयो र त्यो कार्यदलको प्रतिवेदन अनुसार यो 61वटा आदिवासी जनजातिहरूलाई सूचीकृत गरियो र त्यो सूचीकृत गरिसकेपछि ती आदिवासी जनजातिहरूको समग्र विकासको लागि यो चाहिँ के हो भन्दाखेरि त्यो अभियान र त्यो आन्दोलनलाई अगाडि बढाउनको लागि यो चाहिँ पछि गएर यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ गठन भएको कुरालाई हामीले चाहिँ सम्झना चाहिँ गर्नुपर्छ। यो खास गरेर मैले सुरुमा पनि भने यो जुन हामीहरूको यो चाहिँ जुन 61 आदिवासी जनजातिहरूलाई जुन सूचीकृत गरेका छन्, ती सूचीकृत गरिएका सबै आदिवासी जनजातिहरूको आआफ्नो पहिचान, आआफ्नो चाहिँ भाषा, संस्कृति, सबैलाई लिपिदेखि लिएर सबैलाई चाहिँ त्यसलाई चाहिँ सुरक्षित संरक्षित गर्दै र चाहिँ भावी पुस्तासम्म पनि यसलाई चाहिँ निरन्तर रूपमा जीवन आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान 58 सालमा चाहिँ स्थापना भएको हो। र म खास गरेर यो आदिवासी जनजातिहरूको यो चाहिँ जुन समग्र विकासको लागि यो चाहिँ जुन कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउँदाखेरि हरेक कदममा चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकार सिद्धिविधि त्यसै आएको होइन। लामो सङ्घर्षको कारणले गर्दाखेरि हामीले चाहिँ यो अधिकारहरू हामीले चाहिँ प्राप्त गरेका छौँ। अब तपाईँ हाम्रो सबैको जिम्मेदारी काँधमा चाहिँ के आएको छ त भन्दाखेरि प्राप्त गरेको अधिकारलाई हामीले चाहिँ सुरक्षित राख्दै र त्यसलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने र चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठानको जुन उद्देश्य छ, लक्ष्य छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ काम गर्दै जान चाहिँ पर्छ भन्ने मलाई लागेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले प्राप्त गरेको अधिकारलाई तपाईँ हामीहरूले नै सुरक्षित गरेनौँ भने अरू कसले गर्छ र? त्यो कारणले गर्दाखेरि अलि हामीहरूले अधिकारको कुरा गर्दाखेरि हामीले हाम्रो चाहिँ दायित्वको बारेमा पनि, हाम्रो जिम्मेदारीको बारेमा।